गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया, मंगलमूर्ति मोरया। सुख करता दुःख हरता वार्ता विघ्नाची, नुरवी पुरवी प्रेम कृपा जयाची। सर्वांगी सुंदर उटी शेंदुराची, कंठी झळके माळ मुक्ता फळांची। जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव। रत्न खचित फरा तुझ गौरी कुमरा, चंदनाची उटी कुमकुम केशरा। हिरे जडित मुकुट शोभा तो बरा, ऋणझुणती नूपुरे चरणी घाघरिया। जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव। लंबोदर पीतांबर फणिवर बंधना, सरळ सोंड वक्रतुंड त्रिनयना। दास रामाचा वाट पाहे सदना, संकटी पावावे निर्वाणी रक्षावे सुरवर वंदना। जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव जय देव जय देव जय मंगलमूर्ती, दर्शन मात्रे मन कामना पूर्ती। जय देव जय देव। शेंदूर लाल चढ़ायो अच्छा गजमुख को, दो दिल लाल विराजे सुत गौरी हर को। हाथ लिए गुड़ लड्डू साईं सुरवर को, महिमा कहे न जाए लागत हूँ पद को। जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता, धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता, धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव। अष्टौ सिद्धि दासी संकट को बैरी, विघ्न विनाशन मंगल मूरत अधिकारी। कोटि सूरज प्रकाश ऐसी छवि तेरी, गंडस्थल मदमस्तक झुले शशि बिहारी। जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता, धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता, धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव। भाव भगत से कोई शरणागत आवे, संतत संपत सब ही भरपूर पावे। ऐसे तुम महाराज मोको अति भावे, गोसावी नंदन निश दिन गुण गावे। जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता, धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव जय जय जी गणराज विद्या सुखदाता, धन्य तुम्हारो दर्शन मेरा मन रमता। जय देव जय देव जय देव।
जय मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव जय देव जय देव जय मंगल मूर्ति, दर्शन मात्रे मन कामना पूर्ति। जय देव जय देव।
सबै भुस ढोकेनालाई भुस सबै म र वन्दना मिलाएको अरू सबै मिलाइसके।
शनिसरको राहुको यिनीहरूको दियो भने गर्छु।
अब यहाँ तपाईँ
होइन।
ए यो भेषराजलाई भन त, त्यो फेरिदिने भने फेरिदिन्छ।
स्वातः सम्बाहुगन्धमति सम्पद श्रीद्यावा भूमि जनयन्ति वैका कसदूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणयादितरतः चार्थे स्वविज्ञस्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरया तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। लक्ष्मीकान्तं कमलनयनं योगिहृदयानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। राधा कृष्ण भगवानको, राधा सर्वेश्वर भगवानको, वाङ्मय मुरली भगवानको, वृंदावन बिहारी लालको, आज कोही को सत्यवैदिक सनातन धर्मको। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि प्रदक्षिणां पदे पदे।
अब एकचोटि।
श्रीमद्भागवत महापुराणको पुराण पुरुषोत्तम भगवानको यसो धूपबत्ती बाल्नु ल गुरुले पाठ आरम्भ गर्नुहोला।
आगोको रापमा
हे ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, ब्रह्मा विष्णु महेश्वर नाम थरी थरी, आखिरीमा बुझेर ल्याउँदा एउटै रहेछन् हरि। प्रभु तिम्रै चरणमा, हे भगवान आयौँ नि शरणमा, प्रभु तिम्रै चरणमा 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 चरणमा आयौँ नि शरणमा, प्रभु तिम्रै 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 चरणमा। हे कहिले पुज्यौँ कृष्ण भगवान, कहिले पुज्यौँ रामलाई, कहिले पुज्यौँ कृष्ण भगवान, कहिले पुज्यौँ रामलाई। भगवानको आशीर्वाद पाए केही चाहिँदैन हामीलाई, रामको पछि मै जाम्ला। हे भगवान रामलाई अघि लाम्ला, रामको पछि मै जाम्ला, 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 मै जाम्ला, रामलाई अघि लाम्ला, रामको पछि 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 मै जाम्ला। हे कलियुगमा आइकन के के भयो भयो, कलियुगमा आइकन के के भयो भयो, संस्कृति र हाम्रो धर्म लोप हुँदै गयो। धर्म कर्म नछोड हे भगवान, संस्कृतिलाई जोड, धर्म कर्म नछोड। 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 संस्कृतिलाई जोड, धर्म कर्म नछोड, नछोड। संस्कृतिलाई जोड, धर्म कर्म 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 नछोड। हे कसैले नि भुल्न हुन्न आफ्नो आफ्नो काय, कसैले नि भुल्न हुन्न आफ्नो आफ्नो काय। कस्तो हुन्थ्यो होला सबै मठ मन्दिरमा धाए प्रभु तिमीले रचेका। हे भगवान, कोही छैनन् बचेका प्रभु तिमीले रचेका। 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 कोही छैनन् बचेका प्रभु तिमीले रचेका, रचेका। कोही छैनन् बचेका प्रभु तिमीले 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 रचेका।
सकृदिन्द्रः सकृताग्नि पुरुष पुरुषो भवद वैपरीत्यमिदं दृष्टा गोकर्ण धैर्य संहिता अयं दुर्गतिकमा निश्चिता निश्चिता तम प्रभु गोकर्ण उवाच। विश्वास गुरुवाक्य भावना मनोदोषदयसेव कथायां एवमादिगतं चेता तदा वै श्रवणे फलमा पुनः श्रवादि सर्वेषां वैकुण्ठे वसति। यत्र स्मरणीयस्य समस्त सिद्धानां गतिं गता कमलोकं हि गता श्रीमद्भागवता ब्रह्मोत्तरे किम फलवृत्तमचलं सप्ताहे किल कथा संसितम्।
राम्रो बनाएर सबैले आहा भन्ने खालको होइन।
हे परब्रह्म परमात्मा, आज हजुरले यस्तो ठुलो यज्ञको आयोजना गर्नुभएको रहेछ। हामीहरूलाई पनि यो थाहा हुने बित्तिकै हामीहरूकै साथमा अमृतका घडाहरू लिएर आएका छौँ। के भन्नुभयो त भन्दाखेरि चाहिँ ती इन्द्रादि देवताहरूले यो अमृतका घडाहरू हजुरले राखिबक्स्योस् प्रभु। हजुरले जुन कथा श्रवण गर्न लाग्नु भएको छ, जुन भागवतको रसलाई चाहिँ पान गर्न लाग्नु भएको छ, त्यो रसपान चाहिँ हामीहरूलाई दिनुहोला भनेर कसले भन्नुभयो त भन्दाखेरि चाहिँ ती इन्द्रादि देवताहरू स्वर्गबाट शौनकादि यथा भन्नुहुन्छ लोक विग्रह मुक्तस्य नारदस्याधिरचित। सह यसरी नै शौनकादि 88 ऋषिजनहरूले एउटा ठुलो यज्ञको आयोजना गर्नुभएको थियो नैमिषारण्य नाम गरेको क्षेत्रमा। जसरी हामीहरूको क्षेत्र त्यो मुखिया टोल नाम गरेको जुन क्षेत्र छ, यस्तै चाहिँ नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि ठाउँमा जानुहुन्छ। फेरि त्यहाँबाट पनि नारायण नारायण भन्दै भन्दै भगवानको नारायणको नाम जप्दै जप्दै फेरि त्यहाँबाट अन्य स्थानमा जानुहुन्छ। समाएर सनातनी चार। अब हजुर त ऋषिलाई पनि एकदम त अनुहार हेर्दाखेरि चाहिँ एउटा कस्तो लाग्दछ त भन्दा तपाईँ कहाँबाट आउनुभएको हो प्रभु, कहाँ जानका लागि आउनुभएको हो हाम्रो यो सत्सङ्गमा पाल्नु भएछ, के का निमित्त पाल्नु भएको भनेर चाहिँ ती चारवटा ऋषिहरूले प्रश्न गर्नुभयो त भन्दा उनी नारदजीलाई प्रश्न गर्नुभयो, हजुर कहाँबाट आउनुभएको, कहाँ जानका निमित्त आउनुभएको, हजुरको अनुहार हेर्दाखेरि चाहिँ यस्तो लाग्दछ कि एकदम मलिन देखिरहेको छ। अब कस्तो खालको मलिन भन्दाखेरि चाहिँ इदानीं शून्य चित्तोऽसि गतवित्त यथाधनम्, कुनै एउटा धेरै धन भएको एउटा धनाढ्य व्यक्तिको जसरी त्यस्तो खालको व्यक्तिको चाहिँ जसरी चारवटा ऋषिहरूले प्रश्न गरिसकेपछि चाहिँ नारदजीले भन्नुहुन्छ, म एउटा ऋषि, मेरो काम भनेको के हो त भन्दाखेरि चाहिँ कहीँ पनि एक ठाउँमा स्थिर भएर म बस्न सक्नेवाला छैन। यो भ्रमण, यो सम्पूर्ण पृथ्वीको भ्रमण गर्नका निमित्त चाहिँ मलाई भगवान वैकुण्ठबाट मलाई विष्णुले पठाउनु भएको प्रभु। मैले पृथ्वीको भ्रमण गर्दै गर्दै गरिरहेको थिएँ। विभिन्न प्रकारका तीर्थ गोदावरी नाम गरेका विभिन्न प्रकारका तीर्थहरूको भ्रमण गर्दै गर्दै गरिरहेको थिएँ। श्रीरङ्ग सेतुबन्ध नाम गरेका त्यस्ता विशेष तीर्थहरूमा पनि किन कुनै न कुनै कारणबाट चाहिँ उनीहरू दुखी रहेका थिए। कलिनाम धर्ममित्रेण धनयं बाधिताद्रा सत्यं नास्ति तपः शौचं मम देव देवः। धूपदीपमाग्रापयामि। पुष्पै बिल्वप्रवाल तुलसी दलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नागेन्द्र धरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्जित शेखराय चन्द्रार्कमणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि धर्मतानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं नाना सुगन्ध पुष्पाणि यथा कालरूपाणि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलि सर्वे मन्त्र पुरुषोत्तम भगवानको, गौरी शङ्कर भगवानको, साम्ब सदा शिवजीको, वासुदेव भगवानको, नवग्रह भगवानको, श्रीमद् भागवत महापुराणको, यज्ञ पुरुष भगवानको, वाङ्मय मूर्ति भगवानको, सत्यवैदिक सनातन धर्मको, तीर्थ कौशिक गोत्रका कुल पितृहरूको जय जय श्री राधे नमः पार्वती पते हर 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 महादेव शम्भो।
निकाल्छौ तिमी सक्दैनौ छोरी। ए मन्तालाई दिनु नि त हजुरले। सबैसँग छन् क्या, आफू आफै लिन पाउँदैन। यहाँ झिक्दै हिँड्दै आएर हुन्छ, अघि लाइन आएपछि भेट्दैन।
ओम भूर्भुवः स्वः लक्षदीपाय नमः। स्थिरो भव विडभङ्गासुर्भव बाल्यवन्न वृद्धभव। हातमा फुल लिएर नमस्कार गर्नु। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृदानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। लक्षदीपाय नमः। प्रार्थनापूर्वक ध्यानं समर्पयामः। चढाइदिनु त्यो दुनामा यतापट्टि है, यता। तुलसी पत्र चढाइदिनु, तुलसीका डाँठहरू। इदं विष्णुमे चक्रमित्रेधानि तदेव पदं सम्मूढमस्य भागो सुरेश्वरः। तुलसी
कुसा टुक्रा नभए यहाँ छ, त्यहाँ चोबेर सबैले एकपल्ट ल्याएर त्यहाँ छुनु है अलग्ग। ओ त दियोको घसेछ हेर्नु त दिदी त्यहाँ।
गोत्रायाः अति घृतकौशिक गोत्रायाः आमको नाम देव्याः
आमाको नाम के अरे? नन्दकली।
नन्दकल्याणां देव्याः तथा च सपुत्रवधू अस्मिता तथा च विष्णु विष्णु नाम देव्याः। यदिवस आरभ्य दिवस पर्यन्तमादौ दीपकलश गणेश पूजन सहितानां चतुर्वेदानां पूजन कर्मण सहितानां स्थापना हवन यज्ञ कर्मण सहितानां विशेषतः लक्ष्मीनारायण पूजन कर्मण सहितानां श्रीमद्भागवते पाठ पारायण कर्म कर्मणि तद्।
विहितजन्यः। एतत् नूतन गृहस्य गृहवास्तुस्य निवारण गृहवास्तुस्य पूजन कर्म नवग्रहण पूजन कर्म कर्मणि भगवतः साम्ब सदाशिवस्य षोडशोपचारे पूजन कर्मणि सहितां षडङ्गद्रव्यस्य पाठ पारायण कर्म कर्मणि तथा शुक्ल यजुर्वेदाध्याय पाठ पारायण कर्म कर्मणि तथा च पूर्वोच्चारित कर्मण सहित मम सपरिवाराय मम समस्त जन्म बाल्य यौवन वार्धक्य अवस्था सोपुपार्जित कायिक वाचिक मानसिक सांसारिक पातकः अन्त ततः भक्ष्य भक्ष्य गम्य गमनादि पातक उपपातकानन्त भाण्डादि उपस्कार पर्सन दैविक पैतृक कर्मपाक क्रियालोपकृत एतच्छन्न एतत् शरीर उपपन्न बाल वैधव्य पेतः पत्याः पुत्रत्व सकल पापक्षय पूर्वक अखण्ड सौभाग्य प्राप्त्यर्थम् इह लोके मानव उपभोग सुख सम्पत् प्राप्तये दीप प्रज्वल निमेषादि काल भाग समयुग सहस्रवर्ती पञ्चसूत्र निर्मिताः सपादलक्षकाः कर्पूरयुताः सुवर्णवर्ती सहिताः राजपात्र दीपपात्र परिस्थापिताः वर्तिकाः श्रीलक्ष्मी। हातमा फुल लिएर लक्ष्मीनारायण भगवानको ध्यान गर्न पर्यो। ओम नमो भगवते वासुदेवाय। सपीतवस्त्रं सरसीरुहीक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं सर्वलोकैकनाथं भूर्भुवः लक्ष्मीनारायणाभ्यां नमः। लक्षदीपाय नमः। इदं प्रार्थनापूर्वक ध्यानं समर्पयामः। जय बोले लक्ष्मीनारायण भगवानको। नमो नमः।
हात लगाऊ, अब झन्झन नगर है, हात लगाऊ। झन्झन नगर है।
ओम
लक्ष्मीनारायणार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय नमः।
ल, त्यहाँबाट नोटले दिदीहरूले अथवा आमाले यहाँनिर बत्ती बाल्ने, त्यो बत्ती लिएर पहिलो यो थाहा हामीहरू त्यहाँ राखेको मध्ये।
यज्ञ पुरुष भगवान, पुराण पुरुषोत्तम भगवानको। ओम शिरो भवः वीरभद्रासुर लक्ष्मीनारायण भगवानको, उमामहेश्वर भगवानको। श्रीमद्भागवत महापुराणको, सत्यवती सनातन धर्मको। ल, अब तीनचोटि लाभा छर्किँदै घुम्नु पर्यो है, लाभा ज्योतिहरू। हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। देवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
मन्दिरको प्रोग्राम गरेर।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते। वासुदेव भगवानको, लक्ष्मीनारायण भगवानको। हरे पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, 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 सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला। हे भगवान, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश बाला सिन्दुर दुबो फुलमाला, पूजौँ गणेश फुलमाला। सिद्धिविनायक भगवानको, उमामहेश्वर भगवानको, ब्रह्माण्डैका हरे सिद्धिविनायक ब्रह्माण्डैक नायक, सिद्धिविनायक हे भगवान, सिद्धिविनायक ब्रह्माण्डका नायक, सिद्धिविनायक नायक, सिद्धिविनायक ब्रह्माण्डका नायक। पति तिम्रै भजन गर्छौँ शिव, हे देऊ तमलाई सद्मति, हिमाल पारी कैलाश शिवजीको बास, हिमाल पारी कैलाश शिवजीको बास, शिवजीको बास, हिमाल पारी कैलाश शिवजीको बास। शिवजीको बास, हिमाल पारी कैलाश शिवजीको बास। सबैले गाउनु। शिव शङ्कर भगवानको गाउने बेलामा सबैले गाउनुपर्छ है। आज यो भोलिबाट गाउन पाइँदैन, पाइन्छ? एक्लै बसेर गाएर हुँदैन। त्यही भएर आज यस्तो कर्ममा चाहिँ भजन गाउनु पर्दछ, नाच्नु पर्दछ। पनि नाचे पनि हो कि? हे भगवान, हे भगवान कैसे। पूजौँ गणेश बाला, चन्द्र धूप फुलमाला, पूजौँ गणेश बाला, पूजौँ गणेश बाला, पूजौँ गणेश बाला, सुन्दर धूप फुलमाला, फुलमाला हरि। हरि एकाशले देला ज्ञान, डम डम बज्यो डमरू, शिव कैलाशमा डम डम बज्यो डमरू, डम डम बज्यो डमरू, शिव कैलाशमा डम डम बज्यो, कैलाशमा डम डम बज्यो डमरू, शिव कैलाशमा डम डम बज्यो डमरू, शिव कैलाशमा डम डम बज्यो डमरू, शिव कैलाशमा डमरू। हरि शिव शङ्कर भगवानको, राधा कृष्ण भगवानको। हरि राधा गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, राधा कृष्ण दुईजना, गङ्गा यमुनैमा राधा कृष्ण दुईजना, गङ्गा यमुना।
धतुरो खाने शिव, हे कैलाशमा बस्ने भाङ धतुरो खाने शिव, कैलाशमा बस्ने शिरमा राख्ने गङ्गाजीलाई, हो कि होइन? हे भस्म सधैँ घस्ने हिमाल पारी कैलाश, शिवजीको बास, हिमाल पारी कैलाश, शिवजीको बास, हिमाल पारी कैलाश, शिवजीको बास। शिवशंकर भगवानको, उमामहेश्वर भगवानको। ल, यतातिर पनि थोरै कामहरू बाँकी छन्, यतातिर पनि लाग्नु। हजुरहरू एकछिन भजन गाउने भए गाउनु हुन्छ।
होइन, अब कामतिर जानु।
जय भोलेनाथ भगवानको, उमामहेश्वर भगवानको, गौरीशङ्कर भगवानको, राधाकृष्ण भगवानको। ल, एकैछिन कथालाई श्रवण गरौँ थोरै। अब यस्तै प्रकारले जसरी चाहिँ भक्ति र नारायणको भक्ति, ज्ञान वैराग्यको साथमा नारदको सत्सङ्ग भएको थियो।
रे कौशल्या र दशरथका जेठा छोरा राम, कौशल्या र दशरथका जेठा छोरा राम, रामलाई सम्झ्यो भने पुरा हुन्छ काम। अयोध्यापुरीमा जन्म भयो रामको, जन्म भयो रामको। अयोध्यापुरीमा जन्म भयो रामको, जन्म भयो रामको।
जन्म भयो रामको, जन्म भयो रामको। अयोध्यापुरीमा जन्म भयो रामको, जन्म भयो रामको, रामको। अयोध्यापुरीमा जन्म भयो रामको, जन्म भयो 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 रामको,
इष्टमित्र पनि छन्, बन्धु बान्धवहरू पनि छन्, दाजुभाइ पनि छन्, सबै प्रकारका आफ्ना सबै इष्टमित्र सबै हुन्छन्, आफ्ना वरिपरि सबै हुने गर्दछन्। यदि कोही गरिब भएको छ भन्दा पैसा उठाउने यज्ञ हुन लागिरहेको छ, हैन? ज्ञान यज्ञ त आजकल त प्राय कम नै देखिन्छ, कहीँ पनि ज्ञान यज्ञ भन्ने कुरा एकदमै न्यून रूपमा मात्र देखिने गर्दछ। त्यस्तै प्रकारले नारदजीले पनि भन्न लाग्नुभयो, मेरो भक्ति ज्ञान भक्तको घरमा अथवा को भक्तको समीपमा चाहिँ उपस्थित हुन सक्दछु भनेर भगवानले श्रीकृष्णले भगवान अर्जुनलाई चाहिँ गीतामा उपदेश दिनुभयो। अब आएर चतुर्थ अध्याय आरम्भ हुन्छ। चतुर्थ अध्यायमा सुतजीले भन्नुहुन्छ, परित्यज्य भगवान भक्तवत्सल वनमाली घनश्याम पीतवास मनोहर काञ्ची कला पर्जुनिरो लसन मुकुट। अब अहिले वैष्णव र शैव भन्ने अवस्था छ, हैन? जो भगवान विष्णुको भक्त छ उसलाई वैष्णव भन्ने नै होइन, हैन? कसैलाई देखाउनको लागि कर्म गरेर त्यसको कुनै फल प्राप्त हुँदैन। आफूले निस्वार्थ मनले कर्म गर्नुपर्दछ, फल त भगवानले स्वयं पूर्ण गरिदिनुहुन्छ, आफूले सोचेका कुराहरू पूर्ण गरिदिनुहुन्छ। यस्तै प्रकारले एक दिनको कुरा रहेको एकदम अचम्म पर्न लागिरहेका थिए। एकदा स द्विजो दुःखा गृहं त्यक्त वनं गत मध्य। यस्तै प्रकारले दुःखहरू दिनदिनै बढ्दै बढ्दै गइरहेका थिए। अब उनलाई साह्रै मनमा पीडाहरू हुन थालेछ, न घरमा सन्तान छ, न घरमा धनको सह पनि छैन भनेर एकदमै दुखी हुँदै गइरहेका थिए। अब मान्छेलाई चाहिँ एकदम साह्रै भइसकेपछि के गर्दछ त भन्दाखेरि चाहिँ घर आत्मदेव नाम गरेका ब्राह्मण एकदा स द्विजो दुःखा गृहं त्यक्त वनं गत। ती आत्मदेव नाम गरेका ब्राह्मण साह्रै दुखी भइरहेका थिए। एक दिन चाहिँ अब म घर छोडेर वनतिर लाग्छु भनेर त्यस्तो निर्णय गर्न लाग्नु भएछ। मलाई घरमा कुनै पनि प्रकारको सुख हुनेवालै छैन, मैले जति गरे पनि दुःखै दुःख मात्र भोग्नु पर्ने रहेछ मेरो जीवनमा भनेर हाम्रो घरमा खुसी छाउनेवाला छ, आज खुसी छाउनेवाला छ भन्दै भन्दै त्यो वनदेखि त्यति आत्मदेव नाम गरेका ब्राह्मण त्यहाँबाट घर खुसी हुँदै हुँदै आउनुभयो। अब मैले यो सन्यासीले दिएको यो फललाई लिएर गएर आफ्नी पत्नीलाई दिनेवाला छु, यो पत्नीले लगेर खान्छन् र मेरो घरमा सन्तान उत्पत्ति हुनेवाला छ भनेर
जम्मै छोटा मेरा पेसाका नानीहरू।
खान नहुने कुराहरू पनि त्यसलाई भक्षण गर्ने खालका, क्रोधवर्जिता, एकदम रिसालु स्वभावका, राक्षस स्वभाव भएका त्यस्ता खालका थिए। अब उनी चोर चौरी काम गर्ने खालका, चोर डकैती आदि गर्ने, गाउँघरमा भएका सबैको घरमा जाने, विभिन्न प्रकारका वस्तुहरूलाई उठाइदिने, चोरी आदि गर्ने, कर्म गर्ने, डकैती स्वभाव गर्ने खालका त्यस्ता धुन्धुकार रहेका थिए। शस्त्रधारी, शस्त्रधारी भनेको विभिन्न दण्डहरू लिएर हिँड्ने, विभिन्न प्रकारका हात हतियारहरू लिएर हिँड्ने, आमा बाबाका कुरालाई कहिले मनन गर्दै नगर्ने, बाबा जान ऊ त्यहाँ गएर आइज भने उतातिर जाने, जान ऊ त राम्रो काम गर भने अर्को ठाउँ गएर एउटा काम बिगारेर आउने। हुँदै गए त भन्दा उनी नराम्रो बाटोलाई लिए पनि लाग्न थालेको। अब यता गोकर्ण भने एकदम ज्ञानी रहेका थिए, विभिन्न प्रकारका गुरुकुलहरूमा गएर शास्त्रहरूको अध्ययन गर्नेवाला, आफ्ना कर्महरूलाई चाहिँ मनन गर्नेवाला, चिन्तन गर्नेवाला, ब्राह्मणको कर्म के हो भनेर त्यसलाई मनन गर्नेवाला, माता पितासँग आफ्नो संस्कारको बारेमा जान्न खोज्नेवाला, बुझ्न खोज्नेवाला आएर घरमा के भयो त भन्दाखेरि चाहिँ साह्रै दुःखी लाग्नुभयो। के सोच्नुभयो त भन्दा, ओहो यस्तो समय पनि थियो, दुःखै दुःख भइरहेनछ, अब त सन्तानबाट सुख हुन्छ कि भन्ने आश गरे। एउटा एकदम ज्ञानी थियो, एउटा एकदमै मूर्ख थियो। यस्ता प्रकारले गर्दा यो अज्ञानी छोरोले गर्दाखेरि नाम गरेका ब्राह्मणलाई घरमा सन्तान भएन, गाई पनि ब्याइनन्, लाएका फल वृक्ष। संसारमा सुखी भन्ने कुरा कोही पनि छैन, सबै दुःखै दुःखी छन्। तर हामीहरूलाई के लाग्दछ त भन्दा हामीभन्दा अलिकति माथिल्लो स्तरको देख्यो भने ओहो पुगिरहेको छ, 3टा 4वटा कम्पनी खोलेको छ होइन भने हामीले उतापट्टि धेरै सुख देखेका छौँ, तर त्यो ठाउँमा त भयो भने पनि दुःखै पाए हुन्थ्यो भने अर्को पनि खोल्यो, अब उसले पनि पुग्दैन, उसलाई फेरि अर्को बनाउन पनि गाह्रो छ। हामीले देख्ने गर्दछौँ तर पनि सुख भने छैन। सुख भनेको आफ्नो मनमै लिने हो सुख। अब यता धुन्धुकारी नाम गरेका छोराले सबै दुःखै दुःख दिन थाले। धुन्धुली र धुन्धुकारी एक आपसमा चिन्तनहरू गर्न लागे, लौ न बुढी, अब घरमा सन्तान भएन, सन्तान पनि भए, सन्तान भएर पनि एउटा छोरा त एकदम
आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। कृष्ण तिम्रो बंशीले छेड्यो हाम्रो मन, घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। ए घर छोडी आयौँ हामी तिम्रै वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा। ए घर छोडी गोपिनी गए वृन्दावनमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। ए पर्यौ हामी माया जालमा भक्ति नटुटोस्। पर्यौ हामी माया जालमा भक्ति नटुटोस्।
हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
श्री राधे।
घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै हौ कसरी लुकाउने। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै हौ कसरी लुकाउने। हे कृष्ण, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हिँडेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। पूजाको विधि हामी केही पनि जान्दैनौँ, पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जनले भोग लगाउन सक्दैनौँ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, कदम्बको रुखमाथि मुरली छ हातमा, कदम्बको रुखमाथि मुरली छ हातमा। हे कृष्ण, हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
हजुर, तल्लो कसरी? होइन, यहीँ बनाउनु सजिलो हुन्छ क्या आफूलाई। अब यो सिद्धान्त सेवा गर्नुहुन्छ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
मेरो नभन मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन।
मेरो नभन मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन। कोटि कोटि प्रणाम छ प्रभु तिमीलाई, अन्यायमा परेकाले तिम्रो साथ पाई।
कोटि कोटि प्रणाम छ प्रभु तिमीलाई, अन्यायमा परेकाले तिम्रो साथ पाई।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
मेरो नभन मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन।
मेरो नभन मेरो नभन,
छोडी जाने संसारलाई मेरो नभन।
रक्षा गर्ने कोही थिएनन् रोइन् कृष्ण गाई, द्रौपदीको इज्जत बच्यो सारी थुप्रोलाई।
रक्षा गर्ने कोही थिएनन् रोइन् कृष्ण गाई, द्रौपदीको इज्जत बच्यो सारी थुप्रोलाई।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
मेरो नभन मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन।
मेरो नभन मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन। दुर्वासाको पेट भर्न सागको पात खाई, सङ्कटबाट पार गर्यौ पाँच पाण्डवलाई।
दुर्वासाको पेट भर्न सागको पात खाई, सङ्कटबाट पार गर्यौ पाँच पाण्डवलाई।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
मेरो नभन मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन।
मेरो नभन
मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन।
कलियुगको मूल मन्त्र हरि कीर्तन गाई, मन लागोस् सधैँ तिम्रो भक्ति गर्नलाई।
कलियुगको मूल मन्त्र हरि कीर्तन गाई, मन लागोस् सधैँ तिम्रो भक्ति गर्नलाई।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
हे कृष्ण पुकार गर्छु तिम्रो पाउ परी, छिट्टै मलाई दर्शन देऊ बिन्ती गर्छु हरि।
मेरो नभन मेरो नभन, छोडी जाने संसारलाई मेरो नभन।
मेरो नभन मेरो नभन,
नमो नमः। नउठाउनु है त, कार्की जल राखेर सबैलाई सोधिदिनु। ओम कोदार कोदार कामोदार कामोदार कामायदार कामाय तेम देव हो शान्तिरन्तरिक्षमा शान्ति पृथ्वी शान्ति। उता पनि हजुरले उठाउनु नि, उठाएर यता ल्याएर गर्नु। देव हो।
उता बालालाई।
प्रभु जी मुझको भूल गए क्या, प्रभु जी मुझको भूल गए लो दास की खबरिया। रामा रामा रटते रटते बीती रे उमरिया, रामा रामा रटते रटते बीती रे उमरिया। मैं शबरी भिलनी की जाई, भजन भाव नहीं जानू रे। मैं शबरी भिलनी की जाई, भजन भाव नहीं जानू रे। राम तुम्हारे दर्शन के हित वन में जीवन पालूं रे। चरण कमल से निर्मल कर दो, चरण कमल से निर्मल कर दो दास की झोपड़िया। रामा रामा रटते रटते बीती रे उमरिया, रामा रामा रटते रटते बीती रे उमरिया। रघुकुल नंदन कब आओगे, रघुकुल नंदन कब आओगे, भिलनी की डगरिया। रामा रामा रटते रटते बीती रे उमरिया। रोज सवेरे वन में जाकर फल चुन चुन कर लाऊंगी। रोज सवेरे वन में जाकर फल चुन चुन कर लाऊंगी। अपने प्रभु के सन्मुख रख के प्रेम से भोग लगाऊंगी। मीठे मीठे बेरों की मैं, मीठे मीठे बेरों की मैं भर लाई छबरिया। रामा रामा रटते रटते बीती रे उमरिया, रामा रामा रटते रटते बीती रे उमरिया। रघुकुल नंदन कब आओगे, हे रघुनंदन कब आओगे, भिलनी की डगरिया। रामा रामा रटते रटते बीती रे उमरिया।
वरतनमा ओम हर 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 महादेव। दिव्य सदा शिव ज्योति दिव्य सदा वाहन वृषभ मनोहर वाहन वृषभ मनोहर संगमा चन्न गिरिजा ओम हर हर। हे भस्म विलेपन सुन्दर शिरमा चन्द्रकला शिव शिरमा चन्द्रकला कल कल दक्षिण हरदम गङ्गा पुण्य जला ओम हर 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 महादेव। ब्रह्मा विष्णु महेश्वर प्रभुका रूप सबै शिव प्रभुका रूप सबै सृष्टि स्थिति लय सब शिवलीला प्रभु गई ओम हर हर गंगा भई जान्छन् पार तरी ओम हर हर हर।
त्रिपुरारी। ओम हर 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 महादेव, ओम हर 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 महादेव। जोगेन्द्रहार सदा वसन्तं हृदयारविन्दे ॐ भवानी सहितं नमामि। त्वमेव माता न पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। जलेन शीतलीकरणं तस्मै देवाधिवन्दनम् आरोग्यार्थे आत्माभिवन्दनम्। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि जातानि सर्वाणि नश्यन्तु वरदक्षिणां पदे देवी सार्घ्यं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमो नमः। अब हातमा घिउ लगाएर भगवान्लाई आरती देखाइदिनु अनि हजुरले पनि टाउनु है। पाप पाप। ल बुवा, पुष्पाञ्जली लिनु पर्यो हजुरहरूले। पुष्पाञ्जली, फुलपत्र, तुलसी पत्र, जौती लाभाहरू लिनु है, अलि धेरै लिनु। ओम जन्नेन जन्यमय दन्तदेवा जन्नेन जन्यमय दन्तदेवा साक्षात् अनेक महिमान सतत राजाधिराजाय प्रजयसाय नमो भयं वैश्रवणाय करं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनं सदृशमेकवर्णं सुराङ्गलक्ष्मीकान्तं कमलनयनं हृदयनगम्यं वन्दे विष्णुभवैरं सर्वलोकैकनाथं। खड्गं चक्रगदे सुधापरिघं शूलं भुशुण्डीं शिरसङ्गं सन्दधिकरश्रेणां सर्वाङ्गभूषावृतां नीलाशै भोर्दिन्यमा लक्ष्मीं सरोजस्थिता सूर्या सैरमतिं पदवीं सन्मङ्गलं मङ्गलं सद्बुद्धिं च बुधो गुरुसुकृतां शुक्रं सुखं संसनीं राहुर्बाहुबलं करोतु सततं केतु कुलस्य नित्यं प्रीतिकरा भवन्तु मम देशाल्वीणकुलाग्रहा सेवन्तिका भगवचम्पकपाटलाक्षे पुन्नागजातिकरवीरलसालवस्वै बिल्व प्रवाल तुलसी दलमञ्जरी त्वां पूजयामि जगदीश्वर मे प्रसिद्धः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि पुष्पाञ्जलिर्मे सुखाय नित्यं नानासुगन्धपुष्पाणि थाकाल भवानि च पुष्पाञ्जलिं यादतं गृहाण परमेश्वरः। मन्त्रपुष्पान् सर्वे मन्त्र स्थापित पूजिता वैद्यपि मण्डपस्थ सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। पुराण पुरुषोत्तमाय नमो नमः। कृष्ण भगवानको, राधा सर्वेश्वर भगवानको, श्रीमद् भागवत महापुराणको, उमामहेश्वर भगवानको, सहस्रपुरुष भगवानको, नवग्रह भगवानको, यज्ञपुरुष भगवानको, दुर्गा भगवतीको, क्षेत्रपाला देवताहरूको, योगिनी ग्रहहरूको, कुल देवताहरूको, घृत कौशिक गोत्रका पितृहरूको, आजको आनन्दको, लक्ष्यव्रती महिमा व्रत वर्णनको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, गौ माताको, नेपाल आमाको, सत्यवैदिक सनातन धर्मको जय जय श्री राधे नमः पार्वतीपते हर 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 महादेव शम्भो। परमेश्वर यत्र परमतयो देव तत्र गतवतासनायान्तु देवगणा सर्वे पूजमादय मामिकां इष्टकां समृद्धार्थं पुनरागमनाय च। मन्त्रहीनं मया नस्तूयमिति मम परमेश्वर। पुनः समर्पयामि प्राणपुरुषोत्तमाय लक्ष्मीनारायणाभ्यां नमो नमः। ल भयो, भित्र आएर हातमा जल समात्नु ल। गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थाने परमेश्वर यत्र ब्रह्मतयो देव तत्र गच्छ हुतासनायन्तु देवगणाः सर्वे भुजमादयमामिका इष्टकं समृद्धार्थं पुनरागमनाय च। यसो जल ल अनि भन्नु पर्यो है, भन्नुहोस् त। ओम यत्कृतं तत् सुकृतम् अस्तु यत भगवती प्रसादात् वास्तुदेवता प्रसादात् साम्ब सदाशिव प्रसादात् अस्माकं कर्मणात् ब्राह्मण वचनात् च सर्वं परिपूर्ण अस्तु अस्तु इति परिपूर्णं तत्सत न मम। ल त्यही छोडेर यज्ञमा ढोक गर्नु है त। पुरसा उरसा शिरसा देव मनसा वचसा दया पद्भ्यां कराभ्यां जानुभ्यां प्रणामो सङ्गोचते प्रणामं निवेदयाम। अत्र मण्डपस्थ वैतेभ्यः पूजितेभ्यः सर्वेभ्यो देवी देवताभ्यो नमो नमः। ल
अब माथि माथि गर्ने, आएर कायल वाचा गर्ने। भित्र जाने आजै गर्ने होला। हजुर, आजै गरेर त्यहाँ ल्याएर हाल्ने, फुललाई ल्याएर माथि जल खनाएपछि कायल वाचा गरेपछि लगेपछि
बजा भयो
होइन, आएर कायल वाचा गर्ने। अब उहाँहरूलाई त्यहीँ राख्नु पऱ्यो।
रोटी जल
माथि गयो
लखानी जान्छ। एउटा त माथि लिएर गएर रोटी त
अब बाबु के कसो भयो
घरकाले उल्टा त्यो त पण्डितजीले
आउँदै गरेकोलाई।
बाबु?
पण्डितजीले माथिको जल
अब के छ?
अब हजुरहरू यहाँ जल थापिनु पऱ्यो।
ए जो माथि
यताबाट फाल्न अलिक असम्भव छ बुवा, यताबाट मिल्दैन होला।
हजुर,
अब सबै
हतियारै बल्दैन क्या म हो।
मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पये। तथा करसनकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितं अविहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धि श्री महादेव शम्भो। छोड्नु।
ल अब टिका लगाउने अभिषेक पुरै अभिषेक गर्नु पायो
गफ गर्ने नि गर्नु,
गफ गर्ने
बोल्ने नि बोल्नु।
अब चाहिँ भगवान् परमात्माको चाहिँ बाँसुरीको जप लिने, तप लिने, गणेशको जप तप लिने, नाम लिने, श्रीमद् भागवतको चाहिँ पाठ पूजनको चाहिँ कथा सुन्ने सुनाउने, बस्नुहोस्, गान बजान गर्नुहोस्, घरै रमाइलो गर्नुहोस्। जीवनलाई यसरी नै सुख शान्ति नै दिने हो, अरू केही छैन।
ल सबैलाई नमस्कार।
धर्मतिर मन लगाइजानुहोस्।
आज हामी चिन्तामणि बरालका छोराहरूले यो घर पैँचो कार्यक्रम, महायज्ञ र लाखबत्ती बाल्ने कार्यक्रम भएर हामी सबै इष्टमित्र सबै यहाँ उपस्थित भएका छौँ। हाम्रा जिजू खानन्द बरालका सन्तति सबै यहाँ छौँ। यसको लागि नै हाम्रा छोराहरू नारायण प्रसाद बराल, किसान बराल र तेज प्रसाद बराललाई म मेरो तर्फबाट हार्दिक धन्यवाद दिन्छु, किनभने सबैलाई जुटाइने कार्यक्रम भयो। हस्, धन्यवाद।
यता कोही हुनुहुन्छ? हाम्रो त
नमस्कार।
ल अब टाटा गर्दै जान्दै गर्ने।
वासुदेवाय।
भगवती खै खाना खाँदा म किन पनि अब कतिखेर
भात।
आइपुग्यो नभन्दै आइपुग्यो नभन्दै।
बेल्ना यहीँ छ नि, बेल्ना यहीँ राखेको हुन्छ।